नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
पानी यो झरीको मौसम कति रमणीय हुन्छ है। जताततै सफा हरियाली देख्न पाइने र साथसाथै स्वच्छ हावामा सास फेर्न पनि पाइने। यसरी आँखा र फोक्सोलाई राहत दिने यो झरीले फेरि सबैतिर राम्रै मात्र गर्छ भन्ने चाहिँ छैन है। यता हावामा उड्ने धुलो कम भइरहँदा उता बाटोमा भएको धुलो हिलोमा परिणत भएर बाटोको हरिबिजोग नै पारिरहेको हुन्छ। यता सफा हरियाली देख्दै गर्दा कति ठाउँमा हरियो पहाड नै सर्लक्क पहिरोको चपेटामा आइरहेको हुन्छ। त्यही भएर यो झरी प्राकृतिक हिसाबले राम्रो पनि हो र एक हिसाबले भयानक पनि। साँच्ची भयानक भन्ने बित्तिकै एउटा त्यस्तै झरीसँग सम्बन्धित रहेको एउटा घटना याद आयो। अब याद आएपछि यहाँहरूलाई सुनाउन परेको होइन त। गोलढुङ्गाबाट विशाल तामाङजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाईबाट आउनु सुरु गरौँ आजको एपिसोड। नमस्कार, म विशाल तामाङ गोलढुङ्गाबाट। आज म यहाँहरूलाई केही वर्ष अघि हाम्रो घरमा घटेको एउटा निकै नै अनौठो घटना सुनाउन जाँदैछु। यो कुरा 2076 सालतिरको हो। त्यति बेला हाम्रो घर मात्र एक तल्लाको थियो, चार कोठाको घर, जसको पछाडिको दुईटा कोठामा एउटामा म बस्थेँ र अर्कोमा चाहिँ भान्सा थियो भने अगाडिको दुईटा कोठामा चाहिँ हजुरआमा, बुवा अनि आमाहरू बस्नुहुन्थ्यो। त्यसरी बसिरहेको घरमा यो 2076 साल यस्तै फागुनको महिनातिर एक रात हामी घरका सबैजना खानपिन गरेर निदाइसकेका थियौँ कि त्यतिकैमा त्यो बीच राततिर एक्कासी म सुतेको कोठाको झ्यालमा बाहिरबाट भडेमानको ढुङ्गा आएर झ्याम्म लागेको हुँदा म तर्सिँदै जारकचुरुक्क बिउजिएँ। त्यसरी बिउजिँदा एकछिन त भूकम्प आएको हो कि क्या हो चाहिँ लागिरहँदा, ए विशाल, विशाल के गरेको कहाँ तैँले झ्यालतिर भनी कराउँदै बुवा आमा मेरो ढोका ढकढकाउन आइपुगिहाल्नुभयो। उहाँहरू त्यहाँ मेरो कोठामा आइपुग्नु भएपछि मैले कहाँ राति हुँदो झ्यालमा हान्नु, त्यहाँ बाहिरबाट चाहिँ कसैले ढुङ्गाले हानेको जस्तो छ, बरु बाहिर चाहिँ गएर हेर्न जाउँ न भन्दै बुवा आमालाई लिएर म घरको पछाडिपट्टि निस्किएँ। त्यसरी घरको पछाडि गएर हेर्दा हामी सबजना तिनचक परेका थियौँ, किनकि त्यहाँ न कुनै ढुङ्गा थियो न त अरू नै केही। त्यहाँ त्यस्तो केही नै नदेखिसकेपछि बुवा आमाले त सायद मैले नै केही बदमासी गरेको हुनुपर्छ भन्ने सोच्नुभयो होला। तर म तब गहिरो निन्द्रामा थिएँ। आवाजअनुसार बाहिर केही त्यस्तो ढुङ्गासुङ्गा नि भेटिएन भने त्यो रात त्यहाँ झ्यालमा त्यस्तो जोडसँग के चाहिँ बजारिएको होला। अब जनावरहरू आएर ठोकेको भनौँ भने नि यसो कुदेको होरेको आवाज सुन्नुपर्ने हो, त्यस्तो त केही नै सुनिएन भने कतै त्यो रात अरू नै केही आएको त थिएन। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म दार्जिलिङबाट। आज म यहाँहरूलाई दार्जिलिङमा म हुँदाखेरि मेरो कान्छी बहिनीसँग घटेको एउटा निकै नै अनौठो घटना सुनाउन जाँदैछु। अब सुन्नुहुने भाग मेरो बहिनीले भोगेको चाहिँ जस्ताको तस्तै। 2020 लकडाउनको समय, जुन जुलाईको महिना, हाम्रो यता एकदम नै पानी पर्ने सिजन बेलातिरको कुरा हो यो। तब हाम्रो गाउँको एउटा छिमेकी घरमा मरौ परेको थियो, यानि त्यस घरको एकजना सदस्य बित्नु भएको थियो। हाम्रो घरदेखि त्यस्तै हिँडेर 2-4 मिनटमा पुगिने त्यो घरको एक नजिकको छिमेकी भएपछि म र मेरो आमा हामी पनि त्यो मरौ परेको घरमा पुगेका थियौँ। हाम्रोतिर फेरि यसरी कोही बितेको खबर पाएपछि वरपरको छरछिमेकहरू मिलेर पालैसित त्यो घरमा गई कामकाजहरू गर्न सघाउने गर्छौँ। त्यही नै छ हाम्रो चलन। र त्यही चलन अनुसार हामी पनि त्यस दिन त्यहाँ सघाउनलाई गएका थियौँ। मरौ परेको घरमा त्यस दिन थुप्रै नातागोताका मान्छेहरू भेट्नलाई भनी आउनुभएको थियो र म चाहिँ त्यहाँ सबै आउनुभएको मान्छेहरूलाई चियापानीको व्यवस्था गरिदिँदै थिएँ कि त्यत्तिकैमा लगभग साँझको त्यस्तै 6 बज्न लाग्दा आमाले, कान्छी बाहिर त अँधेरै हुन लागेछ त, लुलु छिटो छिटो गएर त्यहाँ घरमा सबै बत्तीहरू बालेर आइहाल त, म यहाँ काम गर्दै गर्छु भन्नुभयो। र म नि हुन्छ भन्दै त्यहाँबाट बाहिर निस्किएँ। खासै ढिला भएको त होइन, तर अलिअलि छिट्याउँदै गरेको पानी, धुम्म बादल अनि सबैतिर सेतै कुहिरोले छोपेको हुँदा बाहिर पुरै अन्धकार जस्तो भइसकेरहेछ। बाहिर त्यस्तो अँधेरो भए तापनि आफ्नो घर त्यहाँबाट नजिकै रहेको हुँदा म सरासरी घरतिर अघि लागेँ। म त्यसरी अघि लाग्दै त्यहाँबाट अलिकति मास्तिर मात्र पुग्न भ्याएको थिएँ कि त्यति बेलै आफूभन्दा केही अगाडि तलदेखि माथिसम्म पुरै कालै कपडाले ढाकेको एकजना बडेमानको जिउ गरेको छोरा मान्छे बीच बाटोमा ठिङ्ग उभिरहेको देखेँ। त्यो मान्छेलाई त्यहाँ देख्न साथ ला कुन चाहिँ मान्छे हो, बाटोमै पिसाब गरेर पो बसिरहेको रहेछ भनी सोच्दै म केही बेर त्यहीँ रोकिएँ। म त्यहाँ रोकिँदा त्यसले आफ्नो पछाडि कोही मान्छे आएछ कि है भनी चाल पाएर बाटो छोड्छ कि झैँ लागेको थियो मलाई। तर म त्यहाँ निकै बेर उभिँदा नि त्यसले केही चाल नपाएझैँ गरी एकै नासले त्यहाँ उभिएर बसिरह्यो। होइन, यहीँ पछाडि मान्छे उभिएको नि कस्तो चाल नपाएको र यसले भन्दै मैले त्यहाँ हल्का घाँटी खसखस गर्दै खोके जस्तो पनि गरेँ। तर त्यति गर्दा पनि त्यसले अलिकति पनि हलचल गरेन। अब त्यहाँ जे गर्दा नि नभएपछि अति भएर मैले छेउमै गई, ए दाइ खै यहाँ बाटो छोड्नुहोस् त, म अघि लाग्छु भनी कराएँ। तर त्यही छेउमै पुगेर त्यसरी बोलाउँदा नि कुनै जवाफ आएन। त्यो मान्छे अझै नै त्यही ठाउँमा ढुङ्गा झैँ ठिङ्ग उभिएको उभिए नै भइरह्यो। त्यस्तो हुँदा भने मातेकै मान्छे भए नि यति गर्दासम्म त अलिकति हलचल गर्नुपर्ने हो, कतै यो मैले मान्छे भनी सोचिरहेको अरू नै केही त होइन भनेर दिमागमा आउन थालेपछि मलाई त्यहाँ बेसरी डर लाग्न सुरु भयो। अब जिउ ढाल हेर्दा मान्छे जस्तो तर हाउभाउ भने ढुङ्गा जस्तो भएपछि मेरो त डरले त्यहीँ आङ फुल्न थालिहाल्यो। त्यस्तो हुँदा घरतिर भागेर जाउँ कि त्यहीँ मरौ भएको घरतिर भागेर जाउँ भनी एकछिन दोधारमै परिरहेको मलाई त्यहाँबाट अघि बढ्ने आँट नै नआएपछि म त्यतैबाट तुफान भागेर मरौ भएको घरतिरै फर्किएँ। बाहिरको चिसो मौसममा नि त्यसरी कुद्दै पसिना पसिना भएर त्यहाँ मरौ भएको घरमा आइपुग्दा घरको बार्दलीमा काकीहरूलाई देख्न साथ मैले जोड जोडसँग काकी काकी भन्दै बोलाएँ। मैले त्यसरी बोलाउँदा काकीहरूले अझै के भयो नानी, के साह्रो दौडिँदै आएको र त भनी सोध्नुभयो। तर मैले तब उहाँलाई आफूसँग के भएको थियो भनी केही जवाफ नै दिन सकिनँ। अलि समय लाग्यो, तर मैले बिस्तारै भए नि आफूले देखेको कुरा त्यहाँ काकीहरूलाई सुनाएँ। उहाँहरूले यो कुरा थाहा पाउनु भएपछि त्यहाँ घरभरि फलाना नानीले त बिच बाटोमा यस्तो यस्तो पो देखेर भाग्दै आएछ भनी एक कान दुई कान हुँदै होहल्ला हुन सुरु भयो। त्यहाँ त्यसरी यो होहल्ला हुँदै गर्दा एकजना छिमेकतिरै बस्ने दिदीले मैले पनि त्यस्तै कालै कपडा लगाएको मान्छे त्यही बाटोतिर देखेको थिएँ पहिला भन्दै गर्नुहुँदा उहाँसँगै एकजना मामा पर्नुहुनेले पनि त्यो ठाउँ त त्यस्तै हो भने मैले नि एक फेरि भेटेको थिएँ त्यस्तै भन्नुभयो। यसरी त्यहाँ उपस्थित सबैको कुरा सुनेपछि त त्यहीँ नजिकै घर भएको हामी आमा छोरीलाई पनि घरसम्म आउनलाई डर लाग्न थाल्यो। त्यसरी डर लागेपछि दुईजना काकीहरू हामीलाई टर्च लाइट बोकेरै घरसम्म पुर्याउन आउनुभएको थियो। साँझको बेला गाउँमा धेरै जसोले देखिसक्नु भएको त्यो आत्मा भगवान जानुन् कसको पो थियो होला। मेरो बहिनी यो घटनापछि त्यस्तो बिरामी पर्ने ओर्ने त केही नै भएन, तर उसको ग्रह चाहिँ कमजोर भएको हुँदा ऊमाथि यस्ता अलौकिक शक्तिहरू छिट्टै हाबी भइहाल्ने गर्छ। यो त बस एक उदाहरणीय घटना हो। यो बाहेक अरू पनि केही अलौकिक भोगाइहरू छन् उसको, जुन समयले साथ दिएसम्म यहाँहरूमाझ छिट्टै लिएर आउनेछु। आउनुहोस्, लागौँ आजको अन्तिम घटनातर्फ। योभन्दा अघिल्लो पटकको छुट्टीमा म मेरो पहाड घर इलाममा गएकी थिएँ, जहाँ अहिले मेरो ठुलबुवाको परिवारहरू बस्नुहुन्छ, ठ्याक्कै बजारतिर। बजारमा उहाँहरूको त्यहाँ अहिले नयाँ घर बनेको छ, जुन घरमा म यसपालि पुगेकी थिएँ। नयाँ घर हेर्दा चिटिक्क परेको थियो, बस्नलाई पनि एकदम आरामदायी। तर आफू प्राय सधैँ त्यता जाँदा ठुलबाहरूको पुरानै घरमा बस्ने बानी भएकोले होला मेरो मन त्यो नयाँ घरमा एकछिन नै टिक्न सकेन। जसकारण मैले ठुल्बा अनि उहाँको छोरा यानि मेरो दाईलाई, ठुल्बा म त केही दिन भयो नि यसो गाउँतिरको माहौलमा बसौँ भनेर आएँ कि यो नयाँ घरमा बस्दा त मलाई गाउँ आएको जस्तै लागेन हो, जाउँ न हामी सबै तलको पुरानो घरमा गएर बसौँ भनिहालेँ। मैले त्यसो भन्दा ठुल्बा र दाई निकै असहज मान्दै एकअर्काको मुख हेराहेर गर्न थाल्नुभयो। उहाँहरूले त्यसो गर्दै गर्दा मैले, ह्या के हेराहेर गर्नुभयो र, जाउँ न त्यहाँ भए बारीबाट ताजा ताजा सागहरू पनि टिपेर खान पाइन्छ, त्यसमाथि मस्यामको दाल पनि, त्यही सब ताजा ताजा खाना पाइन्छ भनेर त गाउँतिर आउने हो नि भन्दै एककोरो जिद गर्न थाले। मैले त्यसरी जिद गर्दै गर्दा ठुल्बाले त होइन सानी यतै बसौँ, बरु त्यता भोलि दिउँसोतिर गएर बसौँला, अहिले राति हुँदो चाहिँ तलको घरतिर नजाउँला भनिराख्नु भएको थियो। तर मैले जिद गर्न नछोडेपछि उहाँहरू बल्ल तल्ल तलको घर जानलाई राजी हुनुभयो। अब सबैजना जाने भइसकेपछि बेलुका त्यहाँ बसेर पकाउन तुलाउनको लागि चाहिने सबै सरसामानहरू बोकेर हामी इलाम समलबुङमा रहेको त्यो पुरानो घरतर्फ अघि बढ्यौँ। यसरी सामान बोकेर जाने क्रममा मैले चाहिँ मासु बोक्नु परेको थियो। सानैदेखि माछा मासु नखाने भए नि त्यस्तो बोक्न छुन नघिनाउने बानी भएको हुँदा मैले केही सङ्कोच नमानी मासुको झोला बोकेर सबैसँग गफ गर्दै हिँड्न थालेँ। बाटोभरि दाई भाउजू ठुल्बाहरूसँग गफ गर्दै जाँदा हामी त्यस्तै अलि साँझ पर्न लागेपछि तलको पुरानो घरसम्म आइपुगेका थियौँ। तल घरमा आइपुगिसकेपछि सबै सामानहरू लिएर आमा, मेरो आफ्नै भाउजू अनि ठुल्बाको बुहारी यानि अर्को भाउजू तिनैजना हामी चाहिँ अब पकाइ तुलाइ गर्न सुरसार गर्छौँ है भन्दै घरभित्र जानुभयो। उहाँहरू घरभित्र गइसकेपछि ठुल्बा, म अनि दाईको छोरी हामी तिनजना चाहिँ बारीतिर साग अनि मस्याम टिप्नलाई गयौँ। बारीमा गएर साग टिप्दै गर्दा एक्कासी अघि ठुल्बा अनि दाई केही बेर एक आपसमा अकमकाउनु भएको त्यो दृश्य मेरो दिमागमा झल्यास्स याद आएपछि मैले ठुल्बालाई, ठुल्बा साँच्ची अघि न मैले यो घरमा आएर बसौँ भन्दा तपाईँ र दाई किन केही नबोली एकअर्काको मुख हेराहेर मात्रै गरिबस्नु भएको भनी सोधेँ। मैले त्यसरी सोद्धा ठुल्बाले, ए त्यस्तो केही नै होइन सानी, अब यो पुरानो घर खाली भएको धेरै नै समय भयो नि त, त्यही भएर बस्न अलि केही अप्ठ्यारो होला कि भनेर मात्र हो, अरू केही नै होइन भन्नुभयो। उहाँले भन्नु त भयो, तर खै किन हो मलाई उहाँको जवाफले चित्तै बुझिरहेको थिएन। र पनि अब आफूले इच्छा गरेको पुगी त हाल्यो के रे, बाँकी जेसुकै होस् भन्दै म त्यहाँ साग टिप्नतिर ध्यान दिन थालेँ। त्यसरी केही बेरमा त्यहाँ साग र मस्याम टिपी भ्याएपछि हामी घरभित्र गयौँ। हामी घरभित्र जाँदा त्यहाँ आमा र भाउजूहरू पुरा पकाइ तुलाइको सुरसार गरिरहनु भएको थियो, जसमा मैले पनि केही हात बटाएँ। त्यसरी सबै मिलेर बेलुकीको खाना टाकटुक्क तयार पारेपछि खाना खाइवरी सबजना एकछिन त्यहीँ यसो दुःख सुखको गफ गरेर बस्न थाल्यौँ। अलि लामै समयपछिको भेट भएको कारणले त्यहाँ गफको सिलसिला मजाले लम्बिँदै थियो र यो सायद निकै अबेर रातसम्म चल्थ्यो पनि होला। तर त्यहाँ गफ गर्दा गर्दै एक्कासै भुइँकलबाट एउटा मकै स्वाट्ट तल झरेको हुँदा हामी सबजना त्यहाँ आफ्नो कुरालाई रोकेर त्यो झरेको मकैतिर हेर्न थाल्यौँ। त्यो झरेको मकैलाई हेर्दै मैले यता त मुसाहरू नि छन् कि क्या हो ठुल्बा भनी सोध्दै ठुल्बापट्टि फर्किएर हेर्दा उहाँ त डरले कस्तो कालो निलो पो भइसक्नु भएको रहेछ। उहाँ त्यहाँ डराएको देखेर मैले अर्को प्रश्न गर्न मात्र के लागेको थिएँ, ठुल्बाले त्यति बेलै सायद त्यही मुसा नै आएको होला सानी, यता मकै धेरै भएर योपालि यहीँ बुइगलमा राखेको थिएँ, मुसालाई त दसैँ नै आए बराबर भइगएछ नि, ल अब हामीहरू पनि यसो सुतौँ होला है, निकै अबेर भइसक्यो, अब बाँकी गफ भोलितिर गरौँला भन्नुभयो। ठुल्बाले त्यसो भन्नुभएपछि आमा, म, बहिनी अनि दुईजना भाउजू हामी त्यहीँ बुइगलतिर सुत्न गयौँ। बुइगलको एउटा कुनामा हामी थियौँ र अर्को कुनापट्टि चाहिँ मकैको थुप्रो। त्यसरी ओछ्यान राखेर आमा भाउजूहरूको बिचमा न्यानो भई निदाएकी थिएँ म। कि त्यस्तै आधा राततिर सुन्नमा आएको यो आवाजका कारण मेरो निन्द्रा भङ्ग भयो। आवाज कसैले मकैको बोक्रा छेल्दै गरेको चाहिँ सुनिन्थ्यो। मध्यरातमा यस्तो आवाज सुनेपछि यति राति फेरि कसलाई चाहिँ मकै खान परेको होला त है भनी सोच्दै मैले त्यहाँ सुतिरहेको ठाउँबाट यसो टाउको हल्का उठाएर त्यो मकै राखेको कुनातिर हेरेँ। त्यसरी हेर्दा एउटा निकै नै सेतो ठ्याक्कै मान्छे झैँ देखिने आकृति त्यो मकै राखेको ठाउँमा बसिरहेको थियो। आधी रातमा आफू सुतिरहेको ठाउँको ठ्याक्कै पल्लोपट्टि त्यस्तो देख्दा मेरो त होस र निन्द्रा दुवै एकसाथ उडिहाल्यो। त्यसरी होस हवास नै उडेपछि डरले मैले छेउमै सुतिरहनु भएको आमा अनि भाउजूहरूलाई बोलाउन खोजेँ, तर मेरो मुखबाट एक शब्द पनि निस्किन सकेन। ठ्याक्कै ऐठन पर्दा जस्तो हुन्छ त्यति बेला त्यस्तै भइरहेको थियो मलाई। न बोल्न सकिरहेको थिएँ न त आफूले उठाएको टाउको नै त्यहाँ ओछ्यानमा सुताउन सकिरहेको थिएँ। त्यस्तो हुँदा मैले यसरी त्यसलाई हेरिरहँदा त्यसले नि मलाई देख्यो भने त्यसले त मलाई मार्छ होला भनेर मनभित्र बेसरी डर लाग्न थालेपछि मैले मनमा नै ओम नमो नारायण भन्दै भगवानको नाम जप्न थालेँ। त्यसरी जप्दै अब चाहिँ आवाज खोलिएला, अब चाहिँ आवाज खोलिएला भन्ने आशमा मैले ओम नमो नारायण भन्दै शब्दहरू उच्चारण गर्न सुरु गरेँ। त्यसरी निकै प्रयास गर्दै जाँदा एक्कासी मेरो स्वर खोलियो र ठुलै आवाजमा मेरो मुखबाट ओम नमो नारायण भन्ने शब्द निस्कियो। त्यसरी ठुलो आवाजमा निस्किन साथ त्यो सेतो छाया मपट्टि स्वाट्ट फर्केर एकछिनमै गायब भयो। त्यो गायब त भयो, तर त्यो गायब हुनु अगाडि मैले जुन त्यसको रूप देखेँ त्यो मैले आजसम्म नि भुल्न सकेकी छैन। त्यो सेतो अनुहारमा राता राता आँखा, त्यसमाथि ओठबाट पुरै रातो रगत नै बगिरहेको। अहिले यो सम्झेर लेख्दै गर्दा नि यहीँ छ कि जस्तो भइरहेको छ मलाई। त्यस्तो भयानक अनुहार देखेपछि त्यो त्यहाँबाट एक्कासी गायब भयो र त्यो गायब हुनसाथ मेरो टाउको नि स्वाट्टै तल सिरानीमा बजारियो। त्यस्तो भयानक दृश्य देखेर डरले थुरथुर भएको म राति कुन बेला फेरि गहिरो निन्द्रामा डुबिहालेछु पत्तै पाइनँ। त्यसरी निदाएको भोलिपल्ट बिहान उठ्दा त्यस्तो सातो जाने, बिरामी हुने जस्ता कुराहरू त केही नै भएन, तर मलाई डर चाहिँ अझै नै लागिरहेको थियो। त्यस्तो हुँदा मैले बिहान सबेरै आमा अनि भाउजूहरूलाई आफूले राति देखेको सब कुराहरू सुनाएँ। उहाँहरूले मेरो कुरा सुन्नु त भयो, तर मेरो आमा अनि आफ्नै भाउजूले भने त्यसमा खासै विश्वास गरेको जस्तो गर्नु भएन। जबकि ठुल्बा र उहाँहरूको छोरा बुहारीको भने मेरो कुरा सुनेर अनुहार नै अँधेरो भएको थियो। ठुल्बाले अँधेरो अनुहार पार्दै, सानी लु अब तिम्रो इच्छा पुरा भयो नि होइन, लु अब सबैजना माथि घरतिर जाउँ, आज चाहिँ उतै बस्ने है भन्नुभयो। र म नि हुन्छ भन्दै माथि बुइगेलमा रहेको आफ्नो सामानहरू लिन गएँ।
बिहानको उज्यालैमा भए नि डराई डराई त्यहाँ माथि सामान लिन जाँदा मेरो आँखा चट्टै त्यो मकै भएको ठाउँतिर पुगिहाल्यो, जहाँ नभन्दै केही मकैहरू बोक्रा छिलिएको अवस्थामा थियो, जुन हिजो रातिसम्म थिएन। त्यो देखेपछि त म हत्तालिँदै हतार हतार आफ्नो सरसामानहरू सोरसार गरेर घर बाहिर आएँ र ठुल्बाहरूसँगै माथि बजारको नयाँ घरतर्फ लागेँ। माथि नयाँ घरमा बसेको त्यो दिन त्यहाँ माइलो ठुल्बा, साइलो ठुल्बा, काइलो ठुल्बा अनि कान्छा काका गरी सबजनाको परिवार बेलुका बस्ने गरी नै त्यहाँ आइपुग्नु भएको थियो। त्यहाँ राति सबजना भेला भएको बेला मैले अरूलाई पनि आफूले हिजो तलको पुरानो घरमा राति यस्तो यस्तो देखेथेँ भनेर सुनाउन थालेँ। मैले त्यहाँ आफ्नो कुरा सुनाउँदै गर्दा कान्छा काकाले, छोरी त्यो तलको घरमा त पहिल्यैबाट यस्तो तर्साउने हुने गर्थ्यो, हामीले नि पहिला निकै पटक कहिले मान्छे हिँडेको, कहिले केही सरसामानहरू सरेको जस्तो आवाज सुनिरहेकै हुन्थ्यौँ। एक्लै बस्दा नि घरमा कोही छ कि जस्तो आह्वान हुन्थ्यो हामीलाई पहिला, तर आजसम्म तिमीले देखे जसरी त्यस्तो छर्लङ्गै प्रष्ट हुने गरी चाहिँ केही नै देखेका थिएनौँ हामीले। तिमीलाई चाहिँ बेसरी नै तर्साएको रहेछ भनेपछि भन्नुभयो। कान्छा काकाको कुरा सुनेपछि भने बल्ल मैले ठुल्बा र दाई त्यो घरमा जान नमान्नुको कारण यो पो रहेछ भनेर थाहा पाएकी थिएँ। र यस्ता कुराहरू थाहा पाइसकेपछि त्यो घरमा राति हुँदो बस्ने गरी जाने आँट ममा पनि बाँकी रहेन। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही अलौकिक घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। होइन, यो कताबाट के आवाज आइरहेको छ? यहाँहरूको कोठाबाट त होइन नि? हेर्नुहोस् है एक फेरि। शुभरात्रि।